नमस्कार। राजनीतिक अवस्थामा धेरै उतार चढावहरू देखिन्छ नेपालमा। फागुन 21 मा निर्वाचन नजिकिँदैछ, हुन्छ हुँदैन ठ्याक्कै भन्न सक्ने अवस्था छैन। दलहरूले निर्वाचन आयोगमा समानुपातिकको सूची बुझाइसकेका छन्। त्यो सूची हेर्दा पुराना र नयाँमा कुनै भिन्नता देखिएन। पुरानाले सांसद पद खरिद बिक्री गर्छन्, समानुपातिक बेच्छन्, टिकट बेच्छन् भनेर आरोप खेपिराखेको अवस्थामा नयाँ भनिएका अनुहार जहाँ रवि, बालेन र कुलमानहरूले नेतृत्व गर्छन् र उनीहरूले नेतृत्व गरेको पार्टीमा समेत व्यापारीका छोराछोरीहरू, व्यापारीहरू, सेलिब्रेटीहरू, पैसावालहरू समानुपातिक सूचीका ती लिस्टमा, ती सूचीमा देख्दाखेरि मान्छेहरू जिब्रो टोक्न थालेका छन्, थुक्न थालेका छन्, आत्तिएका छन्, फेरि नयाँ पनि पुरानाकै प्रवृत्तिमा दोहोरिन थाले भनेका छन् र देखिँदा पनि त्यस्तै देखिन्छ। रासोपाको त्यो सूची हेर्दाखेरि काङ्ग्रेस र एमाले गल्ती गरेको भए पनि काङ्ग्रेस र एमालेको गल्ती छोपिएको छ। यति बेला रासोपाको समानुपातिकको सूची हेर्ने हो भने अनुहार मात्रै फरक रहेछ, प्रवृत्ति त पुरानै रहेछ नि, किनबेचै चल्दो रहेछ नि, पैसाकै खेल हुँदो रहेछ नि, यो आरोप लाग्न थालेको छ। अब नयाँ भनिएका, नयाँ अनुहार भनिएकाहरू एक ठाउँमा आउँदाखेरि, वैकल्पिक शक्ति भनेर एक ठाउँमा आउँदाखेरि पुरानाहरूलाई फागुन 21 को चुनाव कतिको चुनौतीपूर्ण होला? फागुन 21 मा चुनाव हुन्छ? यदि भयो भने नतिजा कस्तो आउला? के साँच्चीकै विदेशी शक्तिले यी तीन अनुहारलाई मिलाएको हो? होइन भने के कारण यिनीहरू एक ठाउँमा आए? र भोलि फागुन 21 को निर्वाचनमा देखिने मत परिणामले नेपालको भाग्य र भविष्यमा कस्तो फरक पार्ला? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी प्राध्यापक डाक्टर ज्ञान बस्नेत, जो अधिवक्ता समेत हुनुहुन्छ, उहाँसँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा डाक्टर ज्ञान बस्नेतलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, thank you so much Umeshji.
अलिकति लामो समयको अन्तरालपछि हामी संवादमा जुटेका छौँ।
ग्याप लामै भयो हाम्रो। हजुर।
नेपालको यो पछिल्लो राजनीतिक घटनाक्रममा जे जस्ता दृश्यहरू देखिएका छन् डाक्टर साहब, यहाँहरू जस्तो स्वतन्त्र अभियन्ता, फागुन 21 मा निर्वाचन भयो भने फेरि काठमाडौँ क्षेत्र नम्बर 9 बाट उठ्ने हो उठ्ने होइन, त्यो एउटा बेग्लै कुरा छ। यहाँ त निर्वाचनमा लड्नु भएको पनि हो। यो राजनीतिक अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ? यहाँको मूल्याङ्कन कस्तो छ? मैले यहाँबाट सुरुवात गरेँ।
हजुर, अब यहाँले अघि अब पृष्ठभूमिमा पनि भनिहाल्नुभयो होइन, अब तरलता छ नि राजनीति त अहिले पनि अत्यन्तै होइन। जसरी अब अहिले एउटा सुखद पक्ष चाहिँ यो नयाँ शक्तिहरू होइन, रवि
बालेन, कुलमान,
बालेन र कुलमानहरू अब जुन एक ठाउँमा आउनु भएको छ पछिल्लो अवस्थामा होइन, अब त्यो चाहिँ सबैको चाहना हो, मेरो पनि चाहना थियो। अर्को सम्पाङ सहितको अब जति पनि नयाँ अब दलहरू खुलेको छ, जेनजी सहितको सबैजना एक ठाउँमा आएर चाहिँ एउटा छातासँग एउटा मोर्चा बनाएर एउटै चुनाव चिन्हमा चाहिँ अब अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो पनि अब पटक पटक मैले बोलेको छ। अब यसमा त कुनै अब समस्या छैन, राम्रो हो यो चाहिँ होइन। सबै पार्टी अब फुट्नुभन्दा जुटेको राम्रो होइन। त्यसो हुँदाखेरि यो त एउटा सुखद पक्ष हो र त्यो कुराले चुनावी माहौल पनि बनाएको अवस्था छ एक किसिमले। यसो हेर्दाखेरि हुन्छ कि हुँदैन चुनाव निर्वाचन पनि भन्ने किसिमको एउटा शङ्कालाई चाहिँ अब यो अहिलेको यो पछिल्लो प्रयासले केही हदसम्म त्यसलाई चाहिँ अब यो शङ्का चाहिँ दूर गरेको छ। अब चुनाव हुने चाहिँ निश्चित नै छ, सरकारको तर्फबाट पनि चुनाव गर्ने क्रम निश्चित नै छ होइन। सरकारकोमा त्यहाँ संलग्न भएको मान्छेहरूसँग मेरो बुझ्दाखेरि साथीहरू पनि छन्, कोही मन्त्री परिषदमै छन्, कोही अब सल्लाहकार छन् नि त, उहाँहरूसँग कुरा हेर्दाखेरि निर्वाचन आयोगको अब कार्य काम गर्ने तरिका त्यहाँको सबै हेर्दाखेरि होइन सरकारको तयारी चाहिँ अब एकदमै अब चुनावमै अब केन्द्रित छ र त्यो हुने चाहिँ अब देखिन्छ होइन। ठुलै दुर्घटना भए बाहेक र यस्तै भए बाहेक होइन त्यसमा अब चुनाव हुन्छ, त्यसमा कुनै डाउट चाहिँ अब छैन मेरो विचारमा। अब ठुला राजनीतिक दलहरू पनि तयार, शीर्ष अब नेताहरूसँग पनि अब प्रधानमन्त्रीको भेटघाट भइ नै रहेको, समानुपातिकमा जुन अब बुझाउनु पर्ने एउटा त्यो लिस्टहरू पनि समयमै सबैले आफ्नो तरिकाले जसरी बुझाए पनि होइन अब त्यो आइसकेको हिसाब किताबले र कतिपय कार्यविधिहरू पनि बनिसकेको, अब निर्वाचन सम्बन्धी अध्यादेश जुन अब राष्ट्रपतिकोमा अब पेन्डिङमा बसेको छ, अब त्यो पनि अब चाँडै अब प्रमाणित भएर आउला, त्यो गर्नु पर्थ्यो, अहिलेसम्म किन रोकिया छ यो चाहिँ प्रश्न हो होइन। त्यो चाँडो गर्नु पऱ्यो नि त, कतिपय कुराहरू त्यसमा दिएर लेखेको छ, त्यो कुरा किन होलमा राखेको छ राष्ट्रपतिले, के हो त भन्ने चाहिँ प्रश्नहरू पनि छन्। अब यसमा किन कोही बोल्दैन, के भएको हो, अब यो पनि एउटा कुरा छ। तर निर्वाचन हुने कुरा चाहिँ अब कन्फर्म नै हो र निर्वाचन हुनु पनि पर्छ, किनकि अहिलेको अब त्यत्रो विध्वंस सारा कुराहरू छन्, यो पोलिटिकल भ्याकुम र कन्स्टिट्युसनल भ्याकुम जुन किसिमको छ नि अहिले यो शून्यता, अब त्यसलाई चाहिँ फिलअप गर्नको लागि पनि त्यसलाई चाहिँ एउटा यो राजनीतिक कोर्सलाई चाहिँ ट्र्याकमा लानको लागि पनि अब निर्वाचन अपरिहार्य विषयवस्तु हो। अब पुनर्स्थापनाको मुद्दा पनि परेको छ, सो अब सर्वोच्चको टेरिटोरीमा गइसकेको कुरा हो। अब त्यतापट्टि अब कसैले पनि लाग्न हुँदैन, त्यसलाई अब त्यो मुद्दापट्टि नलागेर होइन, अब निर्वाचनमै सबैले फोकस गर्दाखेरि नै राम्रो हुन्छ भन्ने अब मान्यता पनि हो। र लोकतन्त्रको अब सबैभन्दा राम्रो पक्ष पनि अब निर्वाचनै हो। निर्वाचनबाट कसैले पनि भाग्न हुँदैन, हुनुपर्छ।
डाक्टर साहब, निर्वाचन के का लागि?
अब त्यही त अघि मैले
यस्ता निर्वाचन होइन, यस्ता निर्वाचन 7वटा भए। जेनजी आन्दोलन भदौ र 23मा भयो, भदौ 23 र 24मा भयो। त्यो आन्दोलनको कुनै एजेन्डा थियो निर्वाचन भन्ने, त्यो आन्दोलनको कुनै एजेन्डा थियो संसद विघटन भन्ने। त्यहाँ त खालि सुशासनको कुरा थियो, भ्रष्टाचार नियन्त्रणको कुरा थियो, सामाजिक सञ्जाल खोल्ने कुरा थियो, न त्यहाँ रेज्युम चेन्ज कुनै व्यवस्था परिवर्तनको कुरा थियो, न संविधान फाल्ने कुरा थियो। त्यहाँ त खालि केही कुराहरू थिए जुन कुरा न संसद विघटनदेखि लिएर निर्वाचनसम्म 84को चुनाव 82मा सार्नुपर्छ भन्ने काहीँ कतै थिएन। यो सुशीला कार्कीको आफ्नो व्यक्तिगत तजबिज हो संसद विघटन गर्ने, अथवा बालेन शाहको हो, अथवा रविको हो, अथवा कसको हो, अथवा केही बुझिएन यहाँनिर। मैले त्यो निर्वाचन त हामीले 46को परिवर्तनपछि 7वटा निर्वाचन फेस गरिसकेछौँ। कुन निर्वाचनले के दियो र अहिलेको निर्वाचन चाहिँ किन र के का लागि?
अब त्यही अघि मैले भने जस्तो वैधानिकताको लागि होइन, यो अहिले भइरहेको अब कन्स्टिट्युसनल कोर्स जुन एउटा ट्र्याकमा ल्याउन र जुन पोलिटिकल भ्याक्युम देखिएको छ यो 2-3 महिना भयो होइन। अब संसद विघटन भएको 6 महिनाभित्रमा अब निर्वाचन गरिसक्नुपर्ने भन्ने एउटा संवैधानिक बाध्यतात्मक व्यवस्था पनि भयो होइन।
होइन, त्यो हो, तर एउटा गैर सांसद व्यक्ति प्रधानमन्त्री हुने बाटो पनि छैन, गैर सांसद व्यक्तिले संसद विघटन गर्ने बाटो पनि छैन। त हामी त गाडी, तपाईँ गाडी चलाउँदा चलाउँदै काहीँ बाटो नभएको ठाउँमा जानुभयो भने त गाडी ब्याक गर्ने हो नि त।
त्यो त हो।
गैर संवैधानिक सरकार छ, अवैधानिक सरकार छ, अवैधानिक बाटोबाट आएको छ, आन्दोलनको म्यान्डेट त्यो थिएन। संसद विघटन सुशीला कार्कीले कसरी गर्न पाउने हो, त्यो कुरा अदालतमा विचाराधीन छ। अनि यस्तो बेलामा तपाईँले कसरी चुनाव गराउनुहुन्छ, कसरी तपाईँले वैधानिकता पाउनुहुन्छ?
यसो छ। अब त्यो चाहिँ अब एउटा विशेष विषम परिस्थिति थियो त्यो होइन, विषम थियो।
विषम थियो
23 गतेको जुन अब 4 बजेसम्मको आन्दोलन जेनजीको भन्ने छ, त्यस पछाडि त्यो हाइज्याक भएर चाहिँ भोलिपल्ट त्यत्रो ठुलो विध्वंस भयो, तोडफोड भयो, सारा राष्ट्रको सम्पत्ति जल्यो, त्यो ठुलो अपराध थियो भन्ने कुरा कहीँबाट चुकेको छैन, लुकेको पनि छैन। संलग्नताको पनि धेरै कुरा आएको छ, फुटेजहरू छ, सबै कुराहरू छ होइन। अनि त्यो विषम परिस्थितिलाई अब कसरी एड्रेस गर्ने त? प्रधानमन्त्री लाइपाई खाइआएको कार्यकारी प्रधानमन्त्री हेलिकप्टर चढेर भागेको अवस्था छ। ठुला राजनीतिक दलहरूको कतै केही छैन। अब ठुला प्रशासनिक भवनदेखि लिएर राष्ट्रको हेरिटेज जलेको अवस्था छ, सार्वजनिक सम्पत्ति जलेको छ र सरकार विहीनताको छ, डर त्रास छ, सेक्युरिटी कतै छैन। अब के हुने भन्ने कुरो त्यो 20-22 घन्टा एकदम त्रासदीपूर्ण वातावरण थियो। सेनाले अब अगाडि बढेको अवस्था छ, सेना अगाडि बढ्यो, त्यस पछाडि सेनाको नेतृत्वमा चाहिँ अब के गर्ने त? अब त्यो त्यति बेला जसको जति बलबुतामा जे आयो, दिमागमा जे आयो, एकदम चाँडोभन्दा चाँडो एउटा प्रधानमन्त्री चाहिएको छ है हिसाब गरेर गयो होइन। अलिकति छलफल भएर सबै बसेर यसरी गर्ने भनेको भए त्यो कुरा हुन सक्थ्यो होइन। त्यहाँ त धेरै उ छ नि, त्यहाँ धेरै समस्याहरू आयो। त्यो एउटा चाहिँ तत्कालीन त्यो क्राइसिसलाई कसरी टार्ने त, सरकारविहीनताको त्यो शून्यतालाई कसरी चाहिँ फिलअप गर्ने त भन्ने हिसाब किताबमा सबैको फोकस गयो। नेपाली जनताको पनि चाँडोभन्दा चाँडो प्रधानमन्त्री जो भने बनाउनु पर्यो भन्ने नै थियो, मेरो मनमा नि त्यो थियो। जुन त 20-22 घन्टाको त्यो एउटा सरकारविहीनताको अवस्था, अभिभावकविहीनताको अवस्था थियो नि त, त्यसलाई चाहिँ अब फिलअप गर्नको लागि त अब त्यति बेला तत्कालीन दिमागमा जे आयो त्यही नै भयो। फेरि यतापट्टि अब सबैको सहमतिमै भनिएको छ।
होइन, त्यो भयो ठिक छ, तर विघटन चाहिँ किन गरे भने क्या संसद?
अब विघटन भनेको अब जेनजीको तत्कालीन यसो होइन, त्यो सुरुमा नभए पनि त वार्ताको क्रममा अब संसद विघटन पछाडि भनेको हिसाबको त कुरा आउँदै गयो होइन।
त्यो जेनजीको माग थियो र
डिस्कर्डबाट चाहिँ प्रधानमन्त्री अब छान्ने कामहरू भयो, एउटा चाहिँ अनलाइन सिस्टमबाट 18-20 हजार कतिको संलग्नता थियो होइन। अनि त्यस पछाडि मागहरू पनि क्रमशः बढ्दै गयो। सुरुमा अब आन्दोलन हुँदा जेनजीको 2-3 वटा मागहरू हो, त्यस पछाडि अब
त्यो त सुशीला कार्कीको व्यक्तिगत माग भन्छन् क्या संसद विघटन गर्ने।
होइन त्यो पनि अब त्यो चाहिँ के छ होइन, त्यो त त्यतापट्टि मेरो धेरै अध्ययन भएको छैन के छ, तर पनि त्यो एउटा विषम परिस्थिति थियो होइन। त्यस पछाडि अनि सरकार चाहिँ गठनको प्रक्रिया भयो। सरकार गठन कसरी गर्ने त भन्दाखेरि पुरानो संसदलाई चाहिँ भङ्ग गरेर त्यस पछाडि
होइन, उहाँ त प्रधानमन्त्री भएर पुरानो संसद भङ्ग गर्नु भएको छ क्या, भङ्ग गरेर प्रधानमन्त्री भएन नि।
होइन यसो होइन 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 जे उहाँ प्रधानमन्त्री बन्नुभयो, अनि त्यस पछाडि जे होस् आउटगोइङ प्रधानमन्त्रीकै सिफारिसमा चाहिँ उहाँले भङ्ग गर्नुभयो, राष्ट्रपतिले त्यसलाई चाहिँ स्वीकार गर्नुभयो।
डाक्टर साहब, अब यो हुन त फेरि पुरानो दिनमा फर्क्यो भन्नु होला, पुरानो अवस्थामा हिजो पनि सोधे कुरा फेरि सोध्यो भन्नु होला, यो दुइटै काम त गर्न नमिल्ने छ नि होइन? यो के गरे भए संविधानै फालिदिएर अन्तरिम संविधान घोषणा गरे भए हुन्थ्यो, अन्तरिम सरकार बनाएको भए हुन्थ्यो।
होइन, यस्तो त्यही त हो त गर्नुपर्छ, हुन्थ्यो हुन्थ्यो।
अब चुनावी सरकार बनाउनु भयो, संसारमा काहीँ नभएको जात्रा हाडी गाउँमा भने जस्तो न उहाँ प्रधानमन्त्री हुन मिल्छ न उहाँले संसद विघटन गर्न मिल्छ, दुइटै नगर्ने काम गर्नुभयो होइन? अनि फेरि यति गरिसकेपछि संविधान जिउँदो छैन भने भए पनि हुन्थ्यो नि। संविधान जिउँदो छ, संविधान र कानुनभन्दा म एक इन्च दायाँ बायाँ जान्न, संविधानको दायराभित्र बसेर काम गर्छु भन्नुहुन्छ। के बोल्यो क्या यो?
अब यो चाहिँ अब होइन, अहिलेको सत्तालाई संविधानमा खोज्ने हो भने त कहीँ पनि भेटिँदैन, त्यो त फ्याक्ट हो।
कहीँ भेटिँदैन होइन?
तर के भन्दाखेरि अवस्थै त्यस्तो थियो, आवश्यकताको सिद्धान्त भनेको छ। अब त्यति बेला त्यो अब जुन सरकार बन्ने प्रक्रियामा के गर्ने त भन्दाखेरि त्यो आयो।
कहीँ विश्वमा कहीँ भएको अभ्यास हो यो?
अनि यस्तो त अब एउटा सरकारविहीनताको त्यो शून्यताको अवस्थालाई फिलअप गर्ने एउटा प्रक्रियामा अब त्यसरी टालटुल नीतिबाट त्यो आयो।
त्यसो भए संविधान जिउँदो छ भन्न पाइन्छ?
अब संविधान जिउँदो, अब यसलाई मान्नु पर्यो हामीले। अन्त अब संविधान जिउँदो छ भन्ने हामीले मान्नु पर्यो, सर्वोच्चले मान्नु पर्यो, सबैले मान्नु पर्यो।
यस्तो पनि हुन्छ मान्नु पर्यो होइन? जे होस् मरेको लासलाई घरको आँगनमा राखेर जिउँदैछ भनेर राख्नु पर्यो।
संविधान अब यही अनुसार अब यही संविधान कि चाहिँ नयाँ संविधान पुनर्लेखन गर्ने, यहाँले भने जस्तो त्यो एउटा उपाय थियो। मैले त्यो भदौ 25 गते नै मैले न्युज 24मै बोलेको छु यो कुराहरू, तपाईँले भन्नुभएको कुरा। अब कसरी अगाडि बढ्ने भन्ने कुरा गर्दाखेरि दुईवटा कुरामा हामी अगाडि बढ्नुपर्छ कि चाहिँ यो संविधान मृत घोषणा गरेर खारेज गरेर नयाँ संविधान लेख्न जानु पर्यो, इन्टरिम कन्स्टिट्युसन बनाउनु पर्यो, होइन भने अब यसैलाई मानेर भविष्य बाटोमा जुन यसलाई यो प्रेजेन्ट संविधानमा देखिएको डिफेक्टहरूलाई भविष्य बाटोमा चाहिँ पुनर्लेखन गर्ने अथवा पछि संशोधन गरेर अगाडि बढ्नुपर्छ होइन। यो दुईवटा कुरामा हामी क्लियर हुनुपर्छ, मैले भनेकै छ त्यो कुराहरू होइन।
जे होस् अब यस्तो स्थितिबाट हामी अगाडि बढ्दैछौँ। यस्तो सरकारले निर्वाचन गर्न सक्छ सक्दैन, फेरि यो सरकारले निर्वाचन गरेर भोलि दलहरूलाई सुम्प्यो भने यो संविधान पुनर्ताजगी भएर आउने हो कि के हो, यो बारेमा हामी बहस गरौँला। डाक्टर साहब, तपाईँले अघि भन्नुभयो नयाँहरू एक ठाउँमा आउँदा, कुलमान बालेन र रवि एक ठाउँमा आउँदा म खुसी छु, आशावादी छु भनेर भन्नुभयो। के मानेमा आशावादी हुनुहुन्छ डाक्टर साहब?
होइन, अब नयाँ समूह होइन, नयाँ शक्ति, अबको भिडन्त हुने भनेको नै अब जति पनि अहिले नयाँहरू आउनु भएको छ, बालेन शाहदेखि लिएर रविहरू अब कम टेस्टेड नै हो, उहाँहरू टेस्टेड भइ नसकेको अवस्था। अब रविजी पनि दुईचोटि गृहमन्त्री बने पनि छोटो समयमा कतिपय विवादमा उहाँहरू मुछिनु भएको छ, मुद्दा मामिला जिउँदो छन्, अहिले विशेष अवस्थामा छुटेको अवस्थाहरू त त्यो एउटा पाटो त छँदैछ होइन, सिक्नुपर्ने त उहाँहरूले धेरै छ होइन। तर पनि पछिल्लो अवस्थामा अब जेनजीको मागहरू पनि अलिकति अब उहाँहरूसँग कहिले करिब करिब म्याच गर्छ कि होइन, जेनजीको यो मागलाई पनि हामी आत्मसात गरेर अगाडि बढ्छौँ भनेको छ। नयाँ हुन्, टेस्टेड भइसकेको छैन। अब बालेन शाह र कुलमानहरू अलिकति जनताले एक किसिमको पत्याएको मान्छे पनि दुई चार वर्ष एक दुई वर्ष अगाडिदेखि नै कुलमान बालेनहरू सत्तामा आउनुपर्छ भनेर मान्छेहरूले बोल्दै आएको कुरा पनि हो नि त, जुन त आउने कहीँ छाटकाटै थिएन, अहिले त त्यसरी आयो होइन। अब त्यो हिसाब किताबले अब अहिलेको आवश्यकतालाई पुरा गर्छ कि 35 वर्षदेखि हाम्रो अहिलेका पुराना दलहरू नेताहरू त फेल त भएकै हो नि त। अहिले जसरी उनीहरूले राम्रो काम गरिदिएको भए नि होइन, अलिकति थोरै मात्रै भए पनि सुशासन र डेलिभरी गरिदिएको भए यत्रो ठुलो विध्वंस हामीले बिहोर्नु पर्दैन थियो क्या, यो अवस्था आउनु पर्दैन थियो। र पूर्व प्रधान न्यायाधीशले चाहिँ प्रधानमन्त्री बनिरहनु पर्ने, अब नागरिकबाट चाहिँ नागरिक सरकार बन्नुपर्ने अवस्था कसरी आयो त? यो भनेको त 35 वर्षदेखि हाम्रो चाहिँ अब यो सत्ताधारी जो जो छन् होइन, उहाँहरूको चाहिँ असफलताको चाहिँ द्योतक परिणाम हो नि त होइन, उहाँहरूले स्वीकार गर्नुपर्छ नि यो कुरा त, प्रश्न यही हो क्या। त्यसो हुँदाखेरि उहाँहरूलाई अलिकति अब चुनौती दिने एउटा शक्ति पनि हामीसँग चाहिएको नै छ कि, त्यो आवश्यक थियो।
तर डाक्टर साहब, कहिलेसम्म नेपाल देशलाई प्रयोगशाला बनाउने र कहिलेसम्म एउटा छोडेर अर्कोमा आशा गर्ने?
यो त अब यो डरलाग्दो अवस्था।
जस्तो राणा शासनभन्दा अगाडि म गएन, राणा शासन फालेपछि हामीलाई आशा के थियो? प्रजातन्त्रको आशा थियो होइन? 7 सालमा प्रजातन्त्र ल्यायौँ, के पायौँ? कोशी र गण्डकी गुमायौँ। 15 सालमा निर्वाचन भयो, राजा महेन्द्रले फेरि 17 साल पुस 1 गते कदम चाल्न परिहाल्यो। 10 वर्ष उहाँले शासन सत्ता चलाउनु भयो, राजा वीरेन्द्रले त्यसपछि 2046 सालसम्म शासन सत्ता चलाउनु भयो। त्यो बिचमा जनमत सङ्ग्रह भयो, सत्याग्रह भयो, के भएन, सबै भयो। आशा के थियो? पञ्चायतपछि प्रजातन्त्रको फेरि दोस्रो प्रजातन्त्रको आशा भयो। 46 सालमा परिवर्तन भयो, प्रजातन्त्र ल्यायो। त्यो प्रजातन्त्र आएको 2-3 वर्ष बित्दा नबित्दै माओवादीले फेरि पश्चिम पहाडका जिल्लाहरूबाट युद्ध सुरु गर्यो। अब फेरि हामीलाई त्यो बहुदल यो फोहोरी भयो, हाम्रो त अब माओवादीले 10 वर्ष युद्ध गरेर आएपछि त प्रचण्ड र बाबुराम पो आशावादी हुन्, यिनीहरूले गर्छन् भन्ने भयो। 64 सालमा आयो माओवादी। यो अहिले रवि र बालेनको त के छ र? त्यति बेला प्रचण्ड र बाबुरामप्रति कत्रो आशा थियो मान्छेलाई। 70मा आइपुग्दा नपुग्दै त्यो आशा पनि निराशा भयो। 74मा त दुईटा कम्युनिस्ट पार्टी, भीमकाय कम्युनिस्ट पार्टी मिलेर एउटा ठुलो कम्युनिस्ट पार्टी बन्यो। ओहो, अब नेपाल र नेपालीका दुर्दिन गए, भाग्य भविष्य त अब लेखिन्छ, सुखी नेपाली र समृद्ध नेपाल बन्छ, केपी ओलीको नारै आयो। त्यो 74 सालमा कम्युनिस्टहरूका त्यो कुकुर बिरालोको झगडा देखेर हामी त्राइमाम भयौँ। 79मा त खतरा रवि लामिछाने पो आयो, नाकको डाँडी बाँध्ने भन्ने भएको थियो नि त हामीलाई। काहीँ सहकारी ठगीका कुरा आए, कुन 7-8 जिल्ला उनी हप्तामा एक दिन त एउटा जिल्लामा तारिक भोग्ने स्थितिमा गए, सातै दिन तारिक भोग्ने स्थितिमा गए शनिबार बाहेक। यस्तो स्थिति भयो। तपाईँले रवि लामिछानेलाई अनटेस्टेड भन्नुहुन्छ, दुई दुई पटक गृहमन्त्री भए, उप प्रधानमन्त्री भए, फाइल खोल्छु भने, या गर्छु भने, वा गर्छु भने, जनताको म्यान्डेटै होइन रवि लामिछानेलाई सत्तामा गएर तिमी बस भन्ने 22 सिट दिएको।
होइन उहाँ पनि
अब बालेन शाह महानगरको मेयर भएकै हुन्, गरे के छन्? यहाँबाट दुखी गरिब भोका नाङ्गालाई उठाउने बाहेक अर्को गरे देखिँदैन। कुलमान एउटा काबिल उज्यालोका प्रवर्तक भएर विद्युत प्राधिकरणमा बस्यो होलान्। अनि त्यति धेरै आशा गर्नुपर्ने के छ? राजनीति जीवन नै राजनीतिमा बिताएकाहरूले त केही गर्न सकेनन् डाक्टर साहब। एउटा पेसाबाट अर्को पेसाबाट आएर थपिएकाहरूले गर्छन् भन्ने आशा तपाईँ कहाँ पाल्न सक्नुहुन्छ?
होइन, अब
आशै आशमा जिन्दगी जाने भयो, प्रयोगशाला बन्ने भयो क्या देश त।
होइन यसो छ, अब हामीले आश गर्नु त छोड्नु हुँदैन। अब होप भन्ने वस्तु नै हामीले हटायौँ गयो भने त समाजै सकिन्छ, समाजै चल्दैन, होइन गर्नै पर्छ।
कति आश गरिराख्ने के?
किनकि लोकतन्त्रको चाहिँ अब सबैभन्दा राम्रो होइन होइन यसो
हेर्नुहोस् त, मोहन शमशेरपछि बीपी, मोहन शमशेरपछि बीपी र मातृकामा आश गर्यौँ, बीपी र मातृका पछि तुलसी गिरी, कीर्तिनिधि विष्ट, नागेन्द्र प्रसाद रिजाल, सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, डाक्टर केआई सिंह, आशै आशा होपै होप थिए क्या। त्यसपछि फेरि गिरिजा प्रसाद, कृष्ण प्रसाद, मनमोहन, माधव नेपाल, झलनाथ, केपी, प्रचण्ड, बाबुराम, कति आश गर्ने?
होइन यसो छ, होइन सबैभन्दा पहिलो कुरा त छैन, होइन आश गर्नु त छाड्नु भएन।
कुनै देशमा होला यस्तो प्रधानमन्त्रीको लिस्ट?
लोकतन्त्रको सबैभन्दा अब राम्रो पक्ष पनि फिल्टर हुँदै जाने हो, होइन टेस्ट गर्दै जाने हो। यसलाई अब टेस्ट भन्ने कि प्रयोगशाला भन्ने जसरी भए पनि व्यक्ति आउँदै जान्छ। राष्ट्र र भूगोल निरन्तर एउटा प्रक्रिया हो, राष्ट्र भूगोल होइन सभ्यता निरन्तर प्रक्रिया हो। यसलाई सञ्चालन गर्ने मान्छेहरू आउँछन् जान्छन्, एउटाले त गर्ला नि त कसैले त, प्रश्न यही त हो नि होइन। अब यो टेस्टी अनटेस्टी जे भए पनि अहिलेको पछिल्लो पुस्ताको प्रतिनिधित्व गर्ने अब बालेन हर्क र चाहिँ अब होइन उहाँहरू पनि आउनुहुन्छ, भोलि आउनै पर्छ होइन, अब एक ठाउँमा आउनै पर्छ सबैजना।
हर्क त आइपुगेको छैन नि।
अब कुलमानजीहरू अब जुन हुनुहुन्छ एक किसिमको अब हामीले व्यक्तिभन्दा पनि यो लोकतन्त्रलाई कसरी संस्थागत गर्दै जाने, संस्थागत होइन सिस्टम कसरी बनाउँदै जाने हो। हाम्रोमा त यो भएको त व्यक्ति हाबी भएर हो नि त, राजनीतिक दलभित्र नि व्यक्ति हाबी भयो, राज्य सञ्चालन पनि व्यक्ति हाबी भयो, सिस्टमहरू मार्दै जाने एउटा व्यक्ति अथवा समूहले चाहिँ शासक सञ्चालन गर्ने परिपाटीको विकास भयो होइन। र यिनीहरूबाट पनि अब कसरी काम गर्छन्, चुनावमा कस्तो परिणाम आउँछ, चुनाव कसरी हुन्छ भन्नेमा ठुलो प्रश्न छ। र उहाँहरूले त्यसलाई कसरी चाहिँ अब टुङ्गोमा पुर्याउनुहुन्छ। सत्तामा कथाङ्कले हर्क बालेन र यी कुलमानहरू चाहिँ रविहरू होइन सत्तामा फेरि पनि पुग्ने अब अवस्था आयो भने उहाँहरूले डेलिभरी कसरी गर्नुहुन्छ होइन, उहाँहरूको श्वेतपत्र कस्तो हुन्छ, मेनिफेस्टो कस्तो हुन्छ, त्यो अनुसार उहाँहरूले काम गर्नुहुन्छ कि हुन्न होइन। अब यो त हामीले हेर्नै बाँकी छ नि त, अहिले त अनुमानको कुरा हो। अथवा उहाँहरू सरकार बनाउने गरी सत्तामा पुग्नुहुन्छ कि हुन्न, यो पनि त टुङ्गो छैन नि। प्रधानमन्त्री बालेन भनेर प्रदर्शन त गरिसक्नुभयो होइन, शक्तिको बाँडफाँड त अहिले नै भइसकेको अवस्था छ, सत्ताखोर त उहाँहरू अहिले देखिसक्नुभयो, चुनाव हुनु कहाँ छ कहाँ छ, अहिले त्यो भागबन्डा गरेर आइसक्नु भएको कुराहरू छ होइन। अब चुनावै भएको छैन फेरि, र चुनावमा फेरि उनीहरूले सत्तामा चाहिँ पुग्ने गरी मत आउँछ कि आउँदैन, त्यो पनि त प्रश्नहरू बाँकी नै छन्। यो त अहिले सबैले अनुमानको कुरा गर्ने हो होइन, तर एटलिस्ट आउनु हो भने डेलिभरी कसरी दिनुहुन्छ, अहिलेको यो आर्थिक र चाहिँ सामाजिक रूपमा जर्जर भएको यो मुलुकलाई चाहिँ त्यहाँबाट निकाल्ने चाहिँ उहाँहरूसँग चाहिँ भिजन के छ, फरेन पोलिसी कस्तो हुन्छ, अथवा उहाँहरूले चाहिँ देश बनाउने भिजन कस्तो छ त, यो ब्लु प्रिन्ट पनि जनता समस्या अब नआइसकेको अवस्था छ, त्यो पनि कसरी ल्याउनुहुन्छ, तर ल्याइसकेपछि त्यस पछाडि त्यसलाई कसरी कार्यान्वयन गर्नुहुन्छ, उहाँहरूलाई हामीले किन भोट हाल्नुपर्छ भन्ने कुरा नि जस्टिफाई त उहाँहरूले गर्नु पऱ्यो नि। पुरानो र नयाँमा चाहिँ पुरानो र पुरानोभन्दा उहाँहरू कति फरक, त्यो कुरा त अहिलेसम्म देखेको छैन नि। त्यो त डकुमेन्टबाट आउनु पऱ्यो, मेनिफेस्टोमा आउनु पऱ्यो, त्यो कमिटेड भएर चाहिँ अब आएको हुनु पऱ्यो, त्यो पनि देखेको छैन। अब कसरी गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। तर मलाई लाग्छ कि अब उहाँहरूले अब कसलाई विश्वास गर्नु त भन्ने नि प्रश्नहरू छ नि। देश त चलाइरहनु पऱ्यो, ओलीबा असफल भएर जानुभयो, एमाले असफल भइसकेको कुरा हो, 35-36 वर्ष भयो, काङ्ग्रेस असफल भयो, 35-36 वर्ष भयो। अब प्रचण्ड सहितको माओवादी समूह पनि अब 60 सालदेखि अहिले कति झन् 20 वर्ष सत्तामा चाहिँ भएको कुराहरू छ, तर त्यो देखिएन नि त। भनेपछि आश कसलाई गर्ने त अब, होइन? प्रश्न यो छ। त्यो अर्थमा चाहिँ अब नयाँलाई एकचोटि टेस्ट गरौँ, नयाँलाई एकचोटि मौका दिउँ, जो जो हुन्, होइन? अब रविजीको आफ्नै समस्याहरू छ, बालेनको पनि आलोचनामुक्त छैन, अब शङ्काकै कुराहरू छन्, हरेक कुरोबाट कुराहरू आइरहेको छ। अहिलेकै नागरिक सरकार पनि यो चाहिँ बार्बर फाउन्डेसनको भन्ने आरोपहरू छँदैछ, होइन? तर पनि शङ्काको सुविधा एकचोटिलाई चाहिँ टेस्ट गर्ने हो कि एक मौका दिएर हेरौँ न, होइन?
हेर्नुहोस् त, तपाईँको हजुरबाले पनि टेस्ट गर्नुभयो, तपाईँको बुवाले पनि टेस्ट गर्नुभयो, तपाईँले पनि टेस्ट गर्नुभयो, तपाईँको छोराछोरी पनि टेस्ट गर्नेमा गयो।
भन्ने हो मेरो चाहिँ।
मेरो पनि त्यस्तै, मेरो हजुरबाले पनि मैले टेस्ट गरेर देखेँ, मेरो बुवाले पनि टेस्टै गर्नुभयो, मैले पनि टेस्टै गरेँ, मेरो छोराछोरीले पनि टेस्ट गर्ने अवस्थामा देश पुग्यो। डाक्टर साहब, तपाईँ जतिको पढे लेखेको विद्वान मान्छे, डक्टरेट गरे मान्छे, देश विदेश घुम्या मान्छे, यो टेस्ट पनि सफल हुन्न भन्ने तपाईँलाई थाहा छ क्या डाक्टर साहब?
होइन, अब यसलाई
तर तपाईँलाई के बाध्यता छ कि यो ठिक हुन्छ भनेर भन्नुपर्ने
होइन, यो त त्यही त अब बाध्यतै छ त। अब कसलाई कसलाई विश्वास गर्ने भन्नुहोस् न त ल, होइन? 35 वर्षदेखि 35 वर्ष
हो? अब मेरो प्रश्न कहाँ रह्यो भने डाक्टर साहब, समस्या कहाँ हो भन्नेमा जाउँ क्या। हामीले पात्र परिवर्तन गर्न खोजिरहेको छौँ, प्रणाली त यही छ होइन र? प्रवृत्ति पनि यही देखियो क्या। पात्र मात्रै, त्यो अनुहार मात्रै हामी परिवर्तन गर्न खोजिरहेछौँ। जहाँ 36 वर्षदेखि लुटेर खाएकाहरू, भ्रष्टाचार गरेर खाएकाहरू, ठगेर खाएकाहरू, अब आफ्ना आफन्तलाई पोसेकाहरू, आफ्ना आफन्तलाई पद दिएकाहरूको अनुहार परिवर्तन गरेर नयाँ अनटेस्टेड, तपाईँको भाषालाई सापट्टि लिने भने त्यस्ता अनुहार हामी ल्याउन खोजिरहेछौँ, हो नि? मान्नुहुन्छ नि?
होइन, यसो छ कुरा।
अब यहाँनिर हेर्नुहोस् डाक्टर साहब, प्रवृत्ति र प्रणाली उही छ, त्यही 12 बुँदे छ, त्यही संविधान छ 72को। प्रवृत्ति हिजो समानुपातिका सांसदका सूची आउँदाखेरि पनि त्यस्तै व्यापारीका नाम आउँथे, त्यस्तै आफ्ना आफन्तका नाम आउँथे, त्यस्तै तिग्रा देखाउनेहरूका नाम आउँथे, सेलिब्रिटीहरूका नाम आउँथे। आज पनि नयाँ पार्टीको पनि त्यही छ। हेर्नु त, कुलमानको ससुरा रे, कुलमानको के रे, रविको के रे, बालेनको के रे, बालेनसँग नजिक चन्द्र ढकालका छोरा, अनि फलानुको छोरा, फलानु सेलिब्रिटी।
होइन, यो त अब होइन, मैले त
प्रवृत्ति कहाँ फरक देख्नुभयो तपाईँले देखेको नयाँ टेस्टमा? पात्रको अनुहार बाहेक प्रणाली उही छ डाक्टर साहब, अनि कहाँबाट हुन्छ भन्नुहोस् त?
यो त अत्यन्तै महत्त्वपूर्ण हो। अहिले जुन अब समानुपातिकमा उहाँहरूले एउटा लिस्ट बनाउनु भएको छ, होइन, यसमा चाहिँ अब त्यसमा मेरो गम्भीर असहमति छ भन्नुपर्छ। किन भन्दाखेरि यहाँले भने जस्तो अब त्यहाँ पनि अब नातावाद, कृपावाद, होइन, अब नेपोबेबी भन्ने कुराकै विरुद्धमा आएको यो जुन आन्दोलन, होइन, जेनजी आन्दोलन, अब त्यहाँ पनि आफ्नै मान्छे, अब सबै कुराहरू भान्जा भान्जी, होइन, अब कुलमानजीले त अब ससुरा भान्जामा ल्याएकोमा चाहिँ उहाँले रिग्रेट गरिसकेको कुरा पनि अब त्यो आइसक्यो क्यारे, होइन। अब यस्तो यस्तो त्यो त अत्यन्तै अब गम्भीर हो। किनभने त्यो त संसदकै पनि अपमान हो नि त्यो त, होइन। अब भाइरल भएका मान्छेहरू, होइन, अब यस्ता मान्छेहरूको नामहरू देख्यौँ, अब कुन तन्तुले चाहिँ काम गर्छ भन्ने प्रश्न हो नि, होइन, केले काम गर्छ त्यो चाहिँ। अब यो
त्यही त, यहाँ प्रणाली नै खराब हो कि जस्तो लाग्ला, सिस्टम नै खराब, संविधान नै खराब हो कि जस्तो लाग्ला।
होइन, यो होइन सिस्टमभन्दा होइन, यसो होइन, सिस्टमभन्दा पनि यो चाहिँ यो पद र चाहिँ संस्थाको गरिमाको अपमान हो। किनकि संसद भनेको, सांसद भनेको सानो पोस्ट होइन नि, त्यो त एउटा चाहिँ राष्ट्रको चाहिँ सपना साकार पार्ने, पोलिसी बनाउने, कानुन बनाउने गम्भीर ठाउँ हो त्यो, जनताको हेरिटेज समेत हो त्यो, होइन। अब उहाँहरूले त्यो बुझ्नुपर्छ त्यो कुरा चाहिँ। समावेशिताको अर्थ के हो, समानुपातिकको अर्थ के हो, समानुपातिक प्रणाली किन ल्याइयो, अब यसको अर्थ नखोजेको हो कि बुझ पचाएको हो कि नबुझेको हो कि, होइन। अब उहाँहरूले अब जुन जुन खालको लिस्टहरू ल्याउनु भएको छ, मेरो विचारमा यो चाहिँ जुन समानुपातिक सिस्टमकै चाहिँ अब यो अपमान, संसद भन्ने संस्थाको अपमान समेत त्यो चाहिँ त्यहाँ त गम्भीर संस्था भएको हुनाले त्यही खालको पढे लेखेको, होइन, बुझ्ने, भूराजनीति बुझेको, सबै बुझेको।
समानुपातिक के का लागि डाक्टर साहब भन्नुहोस् त? यो समानुपातिक धेरै नै समानुपातकी हुन थाल्यो क्या,
अब समानुपातिक भनेको त अब यसमा त यो समावेशिता डाइरेक्टली अब प्रत्यक्ष उमा चाहिँ लड्न नसक्ने व्यक्तित्वहरू, समाजका प्रतिष्ठित व्यक्तित्वहरू, होइन, उनीहरू चाहिँ सामेल हुन्, उनीहरूको अनुभवलाई त्यहाँ चाहिँ प्रयोग गर्न पाइयोस्।
होइन? महिला, जनजाति, सीमान्तकृत त्यस्तो मान्छे होला नि त आउने,
त्यो सबै कोणबाट, अब महिला जनजाति सीमान्तकृतदेखि लिएर सबै तह र तबकाको चाहिँ उचित प्रतिनिधित्व होस्, त्यहाँभित्रको नि बेस्टहरूलाई चाहिँ त्यहाँ चाहिँ लान पाइयोस् संसदमा, त्यहाँ संसदमा किनकि उहाँहरूको चाहिँ अनुभवलाई चाहिँ राष्ट्र निर्माणमा, पोलिसी निर्माणमा चाहिँ प्रयोग गर्न सकियोस् भन्ने हिसाब किताबले यो चाहिँ ल्याएको हो।
छुटेका मान्छेहरू हुन्छ नि जो।
तर होइन, तर यो चाहिँ अब बहुतै मिसयुज भयो। नाता नाति, अब भान्जा भान्जी, काका काकी, साली श्रीमती, अब
होइन, यो पुरानाले त मिसयुज गरे क्या डाक्टर साहब, पुरानाले गरे। नयाँ हामीले तपाईँले खोजे हो नि अघि होइन, 30-35 वर्षदेखि काङ्ग्रेस कम्युनिस्टले लुटेर खाए होइन, तिनीहरूको ठाउँमा रवि बालेन र कुलमानहरू आउँदाखेरि आशा छ हामीलाई, अब एकपटक हेरौँ नयाँलाई भन्नुभएको थियो नि तपाईँले, देखिएन?
अनि यो पछिल्लो अवस्थामा
बिरालो तपाईँले सिरकको मुनि तोपेर राखेको बिरालो, खास्टोले छोपेको बिरालो त म्याउ गर्यो त।
गर्यो गर्यो।
अनि उहाँहरूको प्रवृत्ति पनि यस्तै रहेछ, आफ्ना आफन्त पैसावाल होइन, अलिकति सेलिब्रेटी भएका समाजमा अलिकति पैसा तिर्न सक्ने उद्योगपति माफिया, नामै भनिदिनु पर्ने नि अहिले कस्ता मान्छेहरू ल्याए। हिजो आर्जु देउबा आइन् भनेर विरोध गर्नेहरू आज कोमल उल्लो राखिरहेछन् त्यहाँ
अनि त्यो अलिकति अब यसो हेर्दाखेरि यो अप्ठ्यारो हो, त्यो अप्ठ्यारो।
एमालेमा। अब रासोपामा त्यस्तै छ। भनेपछि तपाईँले टेस्ट चाहिँ कहाँबाट नयाँ देख्नुभयो त? अब पनि अब मर्निङ सोध the day, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात देखियो त।
अब त्यहाँनिर अलिकति यसो छ होइन, भविष्य त्यो होइन, भविष्य यसो होइन, भविष्य बाटोमा उहाँहरूले काम कसरी गर्नुहुन्छ भन्ने कुरा नै बाँकी नै छ होइन।
यो देखिएन डाक्टर साहब, सुरुवात छर्लङ्ग भएन,
त्यो देखियो, त्यो अनुहार त देखियो। यसले त अत्यन्तै म निराश छु। यो जुन उहाँहरूले त्यो अनुहार अब राख्नु भएको छ, 110 जनाको जुन त्यो लिस्ट बनाएर चाहिँ सब्मिट गर्नुभएको छ, अब त्यो के हो, त्यो हुनसक्छ होइन, अब त्यो स्पष्ट त थाहा छैन, तर पनि त्यो अब कुन तन्तुले काम गर्छ यो भन्ने त अघि मैले त्यसको अर्थ त्यही त हो नि, कुन तन्तुले काम गर्छ, हामी केले गाइडेड छौँ, सेलेक्सन कसरी हुन्छ, क्राइटेरिया के हो, प्रश्न यो हुँदैन हुँदैन, त्यो हुँदैन होइन।
किनबेचै रहेछ त त्यहाँ पनि। हो, पात्र मात्रै फरक भएर हुँदो रहेछ त डाक्टर साहब, प्रवृत्ति त उही रहेछ नि त,
सिस्टम चेन्ज गर्नु पर्यो अब त्यो तलैबाट। अब अहिलेको हेर्दाखेरि मर्निङ सोजर डे भने जस्तो जुन समानुपातिको लिस्ट अब यसले चाहिँ अब यसले राम्रो मेसेज चाहिँ गएको छैन।
छर्लङ्ग भयो।
जुन 7 बुँदे सहमति भएको छ नि, सम्झौता भएको छ नि रवि र बालेन बिचको, त्यसमा पनि अब प्रधानमन्त्रीको पोस्ट अहिले भाग लाउने कुरा हो।
हो, अब यो एउटा भयो। अब सात बुधे उहाँहरू गरे, उहाँहरू पनि आखिर मध्यरातमै रहेछ वार्ता गर्ने, भागबन्डा नै रहेछ।
होइन, यसो छ, मध्यरात होइन, यसो काम गर्दै जाँदाखेरि त्यो त रात पनि पर्यो होला, लाग्यो त्यो त काम गर्दै जाँदाखेरि अब त्यो लाग्यो होला होइन।
अनि अरूलाई त आरोप लाग्थ्यो त, दिउँसो गरे पनि हुन्छ के र
मध्यरातमै गरे पनि त्यो अलिकति पोजिटिभ राम्रो भएको भए त हुन्थ्यो नि त। जुन त्यो प्रधानमन्त्री र चाहिँ मन्त्रीको पोस्टहरू अहिले चाहिँ बाँड्ने काम भयो नि, अब त्यो पनि गलत थियो। बरु यस्तो इन्टरनल्ली राखेर यो कुरा बाहिर नल्याएको पनि हुन्थ्यो फेरि नि त कुरो चाहिँ होइन। अब यो यसो हेर्दाखेरि अलिकति इमेच्योर्ड हो कि उहाँहरू पोलिटिकल्ली, अझै धेरै सिक्न धेरै बाँकी छ कि, अब प्रश्न यो पनि छ होइन।
भनेपछि आशा गर्नु पनि ठाउँ रह्यो त डाक्टर साहब।
हामीले आश गर्नु त छाड्न हुँदैन अब होइन, किनकि अब कसैले त मुलुक त चलाउनै पऱ्यो नि त, फिल्टर त हुँदै जानु पऱ्यो। त्यही हुनाले एकचोटि टेस्ट गरौँ त उहाँहरूलाई पनि होइन। रवि टेस्ट एकचोटि दुईचोटि भइसक्नुभयो, उहाँहरूको 21 जना सांसद पनि हुनुहुन्थ्यो योभन्दा अगाडि, रिजल्ट त धेरै देखिएन, तर पनि अझै एक मौका दिउँ न त,
तर अब एक थरीले एउटा स्कुल अफ थट तपाईँले नयाँलाई टेस्ट गरौँ भन्नुभयो, एउटा स्कुल अफ थट पुरानोलाई ल्याउँ भन्ने छ होइन, पुरानाहरू त्यही छन् नि त।
गरौँ गरौँ।
अर्को स्कुल अफ थट चाहिँ यो कोही पनि ठिक छैन, पात्रै ठिक छैन, प्रणाली ठिक छैन, प्रवृत्ति ठिक छैन, त्यसकारण प्रणाली नै परिवर्तन गरिदिउँ अनि राम्रा मान्छे आउँछन्। साँचो नै खराब छ इँटा बनाउने भनेपछि त खराब इँटा आइरहेको छ। अब स्वर्गका राजा इन्द्रलाई यो प्रणालीमा ल्याएर राखिदिने हो भने उनी पनि हार खाएर जाने स्थिति छ भनेर भन्छन् मान्छेहरू।
होइन यसो छ नि अब
त्यसकारण रवि छारी छवि पनि आएका हुन्, प्रचण्डलाई छवि भन्छन् होइन, रवि पनि आए, हुने त कहीँबाट केही रहेन रहेछ नि त डाक्टर साहब। त्यसकारण प्रणालीमा कहीँ त्रुटि छ, 12 बुँदेमा त्रुटि छ, 72को संविधानमा त्रुटि छ, त्यहाँको त्यो समानुपातिकमा निर्वाचन प्रणालीमा त्रुटि छ, शासकीय स्वरूपमा त्रुटि छ, जम्मै त्रुटि छ। यो नफ्याँक्दासम्म जो ल्याए पनि केही हुँदैन भन्छन्। अब त्यतातिर छलफल र बहस गर्ने बेला भएन।
होइन, छलफल त अहिलेदेखि भएको हो। सङ्घीयता र धर्मनिरपेक्षतामा चाहिँ जनमत सङ्ग्रह गरौँ भनेर आवाज उठेकै छ। यो संविधान बनेदेखिको कुरा हो। विदेशमा भएको आप्रवासीले भोट हाल्न पाऊँ भन्ने कुरा यो सर्वोच्चले 7 वर्ष अगाडि नै गरेको। राइट टु रिकल, राइट रिकलको कुरा, एकजना व्यक्ति दुईचोटिभन्दा प्राइम मिनिस्टर नपाउने, एउटा व्यक्ति तिनचोटिभन्दा बेसी सांसद हुन नहुने, प्रधानमन्त्री भइसकेको व्यक्ति राष्ट्रपति हुन नहुने, नेपाल सरकारको चाहिँ उच्च प्रशासक भएर रिटायर भएको मान्छे कतै रिटायर भएपछि इन्डिपेन्डेन्ट बस्नुपर्ने, कतै नियुक्ति हुन नहुने कुराहरू, यो कुराहरू उठेको अहिले हो त। योभन्दा अगाडिको एमाले र चाहिँ कङ्ग्रेसको गठबन्धन पनि संविधान संशोधन चाहिँ मूल एजेन्डा थियो नि, खोइ त होइन। यी कुराहरूलाई जुन निर्वाचन प्रणाली छ नि त्यसलाई चेन्ज नगरिकन 84मा जानु हुँदैन है, यसले परिणाम दिँदैन। कि पूर्ण समानुपातिक राखौँ कि चाहिँ पूर्ण प्रत्यक्ष राखौँ भनेर यो मैले नै अब 7 वर्षदेखि प्रश्न उठाइरहेको छु होइन।
हो,
खोइ त अनि त्यहाँनिर त हामी असफल भयो नि त। कोही अब जस्तै उदाहरणको लागि एउटा व्यक्ति दुईचोटिभन्दा बेसी प्राइम मिनिस्टर नपाउने कुरा संविधानमै राखिदिएको भए अहिले ओलीबाले अध्यक्ष उता चाहिँ खाइरहनु आवश्यकै थिएन, उहाँ त बिदाई हुनुहुन्थ्यो नि त, उहाँ त प्रधानमन्त्रीलाई खाने त हो नि, अध्यक्ष भएको पोस्ट नै छैन, अटोमेटिक फिल्टर हुँदै आफै जान्थ्यो। पार्टीभित्र पनि शुद्धिकरण त्यसले गर्थ्यो। उहाँहरू कोही चाहनुहुन्न कि मरुन्जेलसम्म चाहिँ पद खाइरहँ भन्ने छ नि त, होइन? यो गर्नु पर्थ्यो नि त, खोइ त। अस्तिको विध्वंसको मूल कारण पनि यही त हो नि। 24 गतेको 23 गतेको आन्दोलनको मूल कारण पनि यही अघि मैले भनेको बुँदाहरूलाई एड्रेस नगरेको कुराले हो नि त। गरेको भए त हुन्थ्यो नि त, होइन? अहिले पनि त जिउको तिउ छ। अघि मैले भने नि सुरुमा त एउटा अध्यादेश, निर्वाचन सम्बन्धी अध्यादेश राष्ट्रपतिकोमा पेन्डिङ भएर बसेको छ, निर्वाचन आइसकेको अवस्था छ, केले रोकेर राखेको छ? त्यो त अटमोस्ट इम्पोर्टेन्टको कुरा हो नि, होइन? राइट टु रिजेक्टको कुरा होला त्यहाँ चाहिँ, होइन? नो भोटको कुरा होला, आप्रवासीले चाहिँ भोट हाल्न पाउने कुराहरू त मेकानाइज कसरी गर्ने, त्यो त अटमोस्ट त्यसलाई पारित गरेर अगाडि बढ्नुपर्छ नि त। अब के त्यो अहिलेको निर्वाचनमा त्यो प्रयोग हुने कि नहुने त्यो कुरा पनि मलाई डाउट छ, त्यो त आइसक्नु पऱ्यो नि त, खोइ त। यस्तै यस्तै कुराहरूमा हामी चाहिँ ढिला गर्छौँ र नै के हुन्छ भने यो आन्दोलनहरू मारामार हुने, प्रणाली सुधार्दै जानु पऱ्यो नि त। अभ्यास गरिसकेपछि त्रुटि कहाँ छ त्यो थाहा हुन्छ। 10 वर्षको चाहिँ अभ्यासपछि संविधानको विभिन्न त्रुटि र ग्यापहरू हामीले थाहा पायौँ, त्यसलाई फिलअप त गर्नु पऱ्यो नि एउटा पोलिटिकल प्रक्रियाद्वारा। मैले संविधान चेन्ज गरेर हुँदैन, तपाईँले गरेर हुँदैन, सडकबाट होइन नि त, सदनबाट एउटा आधिकारिक निकायबाट गरिसकेपछि त्यसले आन्दोलनमा पनि त्यसले चाहिँ त्यो शान्तिपूर्ण हुन्छ, शान्तिपूर्ण तरिकाले चाहिँ के हुन्छ, परिवर्तन हुन्छ नि त। सडकमै जानुपर्ने अवस्था आयो हाम्रोमा त, होइन? हाम्रा नेताहरू अलिक दूरदर्शी भइदिएको भएर त्यो गरेको भए त यो खालको विध्वंस नै हामीले चाहिँ भोग्नु पर्दैन थियो, नेपाली जनताले भोग्नु पर्दैन थियो नि त। यहाँले उठाएको कुराहरू त बहस भएको त दसौँ वर्ष भइसक्यो नि, होइन? तर खोइ त भनेपछि अब हो त्यसलाई एड्रेस गर्नको लागि पनि अघि मैले उठाएको बुँदाहरूलाई एड्रेस गर्नलाई पनि अब ढिला गर्नु हुँदैन, अति चाँडो गर्नुपर्छ। अहिले जेनजी सरकारले गर्ने अब जति छ त्यो गर्न सकिन्छ। अब नयाँ सरकार आइसकेपछि निर्वाचन पछाडि यो यो कुरा हामी गर्छौँ है भनेर अघि मैले स्वायत्त पत्र भने नि, ब्लु प्रिन्ट्स, देश बनाउने भिजन, संविधानका सुधारका कुराहरू यो यो मुद्दामा एड्रेस गर्छौँ भनेर सबै पार्टीले आफ्नो श्वेतपत्र जारी गर्नु पर्यो। सबै पार्टीले त्यो निर्वाचनको घोषणापत्रमा आउनु पर्यो। बालेन रवि हर्क र चाहिँ कुलमानको पार्टीले पनि यो गर्छौँ है भनेर आउनु पर्यो। अरू पार्टीले पनि संविधानको यो धारा चाहिँ हामी चाहिँ अब संशोधन गर्छौँ, अटमोस्ट रूपमा चाहिँ अगाडि बढ्छौँ, नयाँ संसदले यो गरेर अगाडि बढ्छ भनेर आउनु पर्यो।
अब सकिन्छ। अब फागुन-२१ को निर्वाचन मिति नजिकिसक्यो होइन? अब त खै यो सरकारले चुनाव गर्न त सक्छ कि सक्दैन? तपाईँले भने जस्तो यो सबै कुरा गर्न चाहिँ सम्भव छ?
होइन, यसो संसद संशोधन भनेको त्यो सरकारले गर्ने अथोरिटी छैन, संसद चाहियो। कतिपय कुराहरू चाहिँ अहिलेको सरकारले गर्न सक्छ, अहिलेको सरकारले गर्ने सक्ने म्यान्डेटले भएसम्म अहिले गर्नु पर्यो। जस्तै राइट टु रिजर्भको कुरा, राइट टु रिकलको कुरा, आप्रवासीले चाहिँ भोट हाल्नु पाउने चाहिँ व्यवस्थाको कुरा, प्र्याक्टिकल रूपमा चाहिँ त्यो नसके पनि एक ठाउँमा गरिदिने, दुबईको जनता त्यहाँको चाहिँ नेपालीले हाल्न पाउने, ल एक ठाउँ पाइलट प्रोजेक्ट भन्छ नि, त्यो खालको गर्न सक्यो नि त। एकचोटि प्रयोग गरेपछि भविष्यलाई बाटो खोल्छ नि त, होइन?
योले समाधान हुन्छ डाक्टर साहब? फेरि अर्को एउटा असन्तुष्टि छ नि त सडकमा, हिन्दू राष्ट्र भन्ने पनि छन्, राज संस्था भन्ने पनि छन्, सङ्घीयता खारेज भन्ने पनि छन्। अब यही बालेन शाहले यो संविधान बेस्ट छ, सङ्घीयता खारेज गर्न हुँदैन भनेर बालेन शाह बोलिरहेछन्, रविले यही व्यवस्थामा अवस्था परिवर्तन छ भनिरहेछन्, अर्को राज संस्थावादीले अर्को कुरा गरिरहेछन्।
अनि सबै यसमा सबैभन्दा राम्रो कुरा चाहिँ जनमत सङ्ग्रहमा जानुपर्छ।
यो राजाको विषयमा जन्म सङ्ग्रह त राम्रो होइन नि त डाक्टर साहब।
होइन, राजाको विषयमा अब त्यो राजाको विषयमा नजान सकिन्छ, तर चाहिँ सङ्घीयता र चाहिँ धर्मनिरपेक्षताको बारेमा जान सकिन्छ।
होइन, पहिला जन्म सङ्ग्रहले फाले हो र सङ्घीयता र धर्मनिरपेक्षता
हो, होइन, त्यो आएको होइन, तर अब निर्णय गर्दा एकदम हतारमा भयो, जनतालाई चाहिँ सोधिएन, होइन? त्यति बेला धर्मनिरपेक्षताको बारेमा जनताको आएको कमेन्टहरू अहिले पनि बोरामा सांसदमा कतै एउटा कोठामा टाँगेको छ।
हो, त्यो खोलौँ न।
अब त्यो खोलौँ अथवा त्यो पनि अब कता हरायो होला त्यसको अर्थ त। तर गर्नुपर्ने के भन्दाखेरि त्यति बेला जनतालाई सोधिएन, डाइरेक्टली अब चाहिँ के गर्नु भने जनतामै जाउँ। यही चुनावमा पनि अब सबैले व्यवस्था गर्न सकिन्थ्यो, अहिलेको निर्वाचन पनि गर्न सकिन्थ्यो, होइन? एउटै खर्चले काम हुन्थ्यो, एउटा राजनीतिक सहमति बनाउन सकेको भए।
तर डाक्टर साहब, यो निर्वाचन कति गऱ्यौँ हामीले, मैले अघि सुरुमा पनि भने निर्वाचन समस्याको समाधान देखिएन। समस्या जहिले पनि जिउका तिउँ भएर बसिराखेको छ। खास समस्याको जड पत्ता लगाउनेतिर हामी लागेका छैनौँ। टाउकोमा व्यथा छ, नाइटोमा औषधि दलेर हामी बसिरहेछौँ। अहिले यो निर्वाचन गरियो भने पनि नेपालको अहिलेसम्मको सबैभन्दा खराब संसद यो हुन्छ कि जस्तो लाग्छ मलाई। कुनै पार्टीले बहुमत ल्याउने निश्चित छँदै छैन, पक्कै लिन्नन्। यो समानुपातिकीले गर्दाखेरि बहुमत आउने सम्भव छँदै छैन। एक अर्को कुरा, यस्तो छ्यासमिस आउनेवाला छ कि पहिला त कम्तीमा 80-90 सिट ल्याउँथ्यो एउटा दलले, त्योभन्दा कमले अलिक कम ल्याउँथ्यो, अहिले सबै 40-50 को हाराहारीमा आउने लगभग सम्भावना देखिन्छ। यति खिचडी हुनेवाला छ। अनि यसले जनताको माग सम्बोधन कहाँनिर गर्छ डाक्टर साहब? हर्स ट्रेडिङ भन्दा अर्को हुने स्थिति देखिँदै देखिँदैन। सांसदहरू खसी बोका हुने, विदेशीले चलखेल गर्ने, अहिले यी तीनवटालाई मिलाउन पनि विदेशी पश्चिमा शक्तिले ठुलो धनराशि खर्च गरिरहेछ भनेर आरोप लागिरहेछ, उसकै मकसद अनुसार यो भइरहेछ। तपाईँलाई लाग्छ कि यदि 82 फागुन 21 मा निर्वाचन भयो भने यी समस्याहरू समाधान हुन्छन् डाक्टर साहब?
अब यो त राष्ट्रिय आवश्यकता हो, गर्नुपर्छ।
राष्ट्रिय आवश्यकता त हो त, अहिलेसम्म सबै राष्ट्रिय आवश्यकता।
यो त मिलेर गर्नुपर्छ। किन भन्दाखेरि अब त्यो नगरे त हामीसँग डरै छैन।
संसद पुनर्स्थापना गरौँ, 47 सालको संविधानमा फर्क्यौँ, जेनजीका माग पनि सम्बोधन हुन्छन्, एउटा लेजिटिमेट बाटो हो।
यसो अब
संविधानका ऐन कानुन धाराहरू खोट्याएर राम्रोसँग न्यायाधीशले छातीमा हात राखेर फैसला गर्ने हो भने त गैर संवैधानिक काम भएको छ नि, असंवैधानिक काम भएको छ नि, यो संविधान मान्ने हो भने त उनीहरूले त यो संसद पुनर्स्थापना गरिदिन सक्छ नि संविधानका धारा टेक्ने हो भने। सुशीला कार्कीले संसद विघटन गर्न पनि सक्दैनन्, सुशीला कार्की प्रधानमन्त्री बन्न पनि सक्दैनन्। यदि साँच्चीकै न्यायालय जिउँदो छ भने त संसद पुनर्स्थापना हुने बाटो छ। संसद पुनर्स्थापना भयो भने संविधान संशोधन गरौँ। जसरी 62-63 को आन्दोलनमा चुनाव लड्दै नलडेका 83 जना माओवादीलाई सांसद बनाएको थियौँ हामीले। अहिले जेनजीको माग सम्बोधन गर्न जेनजीलाई पनि संविधान संशोधन गरेर सांसद बनाऊ, उनीहरूलाई समेटेर सरकार बनाऊ, त्यसरी बनेको राष्ट्रिय सरकारले चुनावमा जाउँ, सबैलाई मान्य हुन्छ। उस्तै परे 47 सालको संविधानमा जाने भए पनि जाउँ, त्यो त एउटा बाटो छ नि, वैधानिकता छ नि, लेजिटिमेट छ नि डाक्टर साहब। वैधानिक बाटो खोजौ क्या, तपाईँ त कानुनको विद्यार्थी होइन। मैले यति भन्छु भने तपाईँले भन्ने ठाउँ छैन यो,
होइन, त्यो एउटा कुरा हो।
होइन कुरा होइन नि, वैधानिक कुरा यो होइन।
तर
मैले कानुन पढेको छैन डाक्टर साहब,
होइन यसो छ, अब के छ भन्दाखेरि यो भदौ 22 गतेमा हामी फर्किनु हुँदैन। तपाईँको कुरा भनेको भदौ 22 गतेमै फर्केर अगाडि बढौँ भन्ने कुरा हो। अब भदौ 22 गतेमा फर्केर धारा 76लाई एक्टिभ बनाएर ओली अथवा देउवालाई नै प्रधानमन्त्री बनाउनुपर्छ भन्ने तपाईँको कुरा हो।
होइन होइन मेरो त्यो होइन डाक्टर
होइन, त्यो हो भने त त्यही हुने त हो नि, किनकि संसद भएकै मान्छे प्रधानमन्त्री हुनु पर्यो, धारा 76(2) जानुपर्छ।
साहब, होइन ओली र देउवालाई प्रधानमन्त्री नबनाउने बाटोमा जाउँ, मैले भनिसकेँ त।
अनि होइन, बाटो त्यही हो। त्यो खुलेपछि त भदौ 22मा पुगेपछि त अब बाटै त्यही हो। भनेपछि त्यसले समाधान दिन्छ कि द्वन्द्वमा लान्छ मुलुकलाई? धेरै अगाडि बढिसक्यो नि। भदौ 23 गतेदेखि त मुलुक त अर्कै मोडमा गइसकेको अवस्था छ होइन। त्यतापट्टि गएर गल्ती गर्नु हुँदैन, चुनावमा जानुपर्छ। परिणाम जस्तो होला नेपाली जनताको हातमा छाडिदिनु। चुनाव भनेको एकदमै अब यो एउटा यो पद्धति हो, त्यो चाहिँ अब जनादेश नयाँ म्यान्डेटमै जानुपर्छ मुलुकले। र राजनीतिक र कन्स्टिट्युसनल भ्याकुम जुन छ अहिले त्यसलाई चाहिँ ट्र्याकमा ल्याउने काम त्यही चुनावले गर्छ। 5 दल मिलेर सरकार बनाउने अवस्था पनि आउन सक्छ यहाँले भने जस्तो होइन, तर यस्तो सहमति हुनु पर्यो कि त्यस पछाडि अब सरकार आएपछि सबैले मिलेर राष्ट्रलाई चाहिँ अब छातीमा राखेर आउँदो पुस्ताको भविष्यलाई चाहिँ अब सेन्टरमा राखेर काम गर्ने वातावरण गर्नुपर्छ। अब त्यो हामी सबैको ड्युटी हो। त्यो त्यसबाट भाग्ने चाहिँ अब कसैलाई पनि अधिकार हुँदैन, त्यो त राष्ट्र विरुद्धको अपराध हुन्छ नि, त्यो हो नि त कुरो।
तर डाक्टर साहब गर्नका लागि जस्तै खानाका लागि घिचेर मात्रै भएन क्या, होइन सुन्नु न, खानाका लागि घिचेर म खाना खाने हो भनेर जबरजस्ती मैले खान मन नलाई नलाई खानु र भोक लागेको बेला स्वास्थ्यका लागि शरीरका लागि खानु फरक कुरा छ।
होइन भएन, होइन सबै मिलेर होइन यसो यो
साँझ खाना खाने हो, बिहान खाना खाने हो, दुई छाक मान्छेले खाना खानुपर्छ भन्ने हिसाबले मैले बेलुका खाना खान मन नलाएर खाना खाएँ भने मेरो पेट के हुन्छ, मेरो स्वास्थ्य के हुन्छ डाक्टर साहब तपाईँलाई थाहा छ होइन?
होइन त्यो हो, त्यो कुरा हो।
त्यसकारण यो जबरजस्ती चुनाव गरेर म गरिहाल्छु, लेजिटिमेट बनाइहाल्छु, वैधानिक बनाइहाल्छु भनेर गर्नका लागि खातिर गरेर हुन्छ डाक्टर साहब?
होइन, खास नियमित हो भने त चुनाव त 84मा हुनुपर्ने, तर होइन तर बिचमै अब त्यो खालको अवस्था आयो नि त, बिचमा त्यो अवस्था आयो, त्यो अवस्था आयो त्यो बिचमा।
हो, 84को चुनाव 82मा सारेर जेनजीको माग कसरी पुरा हुन्छ? हेर्नु त डाक्टर साहब, ए डाक्टर साहब प्रभु मेरो अनुरोध सुन्नुहोस् त, त्यत्रो गरिबका छोराछोरी मरे, जेनजी मरे, 76 जना मरे, आज टिकट कसले पाउँदा रहेछन् समानुपातिकमा?
त्यो त दुर्भाग्यपूर्ण
ती मरेका परिवार कहीँ समाधान भएको देख्नुभयो डाक्टर साहब?
छैन, त्यो त छैन।
अनि तपाईँलाई चुनाव किन चाहियो?
होइन, त्यही हुनाले त मैले अघि भने कि जुन त्यो समानुपातिक लिस्टहरू आएको छ,
भोलि प्रत्यक्षमा टिकट पाउने पनि यस्तै हुन्।
मलाई त्यो हेरेपछि म अति निराश छु। त्यो एक्सपेक्टेसनभन्दा बाहिर, त्यसले जेनजीको भावना पनि प्रतिनिधित्व गर्दैन। अब जुन नयाँ शैली नयाँ राजनीति भन्ने छ उहाँहरूको, अब त्यसमा नै त्यो चाहिँ तुषारपात भयो कि भन्ने मलाई लाग्छ होइन। यो अत्यन्तै भयानक अवस्था हो त्यो चाहिँ, त्यो राम्रो भएन।
अब निर्वाचन यदि भयो भने जनतामा आशा छ। रवि बालेन कुलमानहरू सुन्थे, एक ठाउँमा मिसिँदा सुगन्ध भए भनेर भन्नेहरू पनि छन्। अब सुगन्ध भए कि दुर्गन्ध भए त्यो त भोलि भविष्यले देखाउला। यदि निर्वाचन यही अवस्थामा भयो भने उनीहरूको पल्लाभारी हुने तपाईँ देखिरहनु भएको छ होइन?
त्यो 100%।
काङ्ग्रेस एमालेको हालत, माओवादीको हालत,
अब अनि यसो छ, अब यहाँले अघि नै भनिसक्नुभयो बहुमत कसैको पनि आउँदैन, किनकि हाम्रो निर्वाचन प्रणाली नै त्यही छ।
अनि समाधान कसरी दिन्छ त्यसले?
अब बहुमत कसैको आउँदैन, तर अब लार्जेस्ट पार्टी चाहिँ अहिले अब यही नयाँ नयाँ शक्ति नै हो।
ए डाक्टर साहब, लार्जेस्ट पार्टी त सुन्नु न, लार्जेस्ट पार्टी त सरकारको नेतृत्व गर्न सक्दैन रहेछ भन्ने त 82को निर्वाचन 79को निर्वाचनले देखाएन। काङ्ग्रेसको सबभन्दा धेरै सिट थियो, ऊ प्रधानमन्त्री हुनै नपाएर संसद सक्यो।
होइन त्यो सक्यो। तर
32 सिटका प्रचण्ड प्रधानमन्त्री भइदिए, त्योभन्दा अलि बढी ल्याएका ओली प्रधानमन्त्री भइदिए।
अनि यसो छ, जस्तो भए पनि अब परिणाम हङ पार्लियामेन्ट नै हो होइन।
अनि जस्तो भए पनि खोजेर त झन् समस्यामा जाने होइन हामी।
अब दलहरू, अब दुई तिनवटा दलहरू मिलेर मात्रै अब सरकार बन्ने अवस्थाहरू आउँछ। अब रवि कुलमान र बालेनहरूको शक्ति नै अब शक्तिशाली हुन्छ र अब उहाँहरूकै नै अब परिणाम चाहिँ त्यस्तो आउँछ, परिणाम त्यस्तो आउँछ।
त्यो भएर गर्नुहुन्छ के भने के परिणाम त्यस्तो आउँछ, त्यसले समाधान त हुँदैन।
अब 40 50 50 सिट यस्तै मिलाएर होइन, अब 60-70 सिट आउँछ होला।
त्यो त के डाक्टर साहब, हेर्नु त झन्डै 90 सिट ल्याएको काङ्ग्रेसले प्रधानमन्त्री पदै नपाएर गयो होइन 79को चुनावमा। 32 सिट भएका प्रचण्ड दुईचोटि प्रधानमन्त्री भए भनेपछि 50 सिट ल्यायो भने रवि र बालेनहरू त प्रधानमन्त्री हुने स्थिति देखेन त। अब तल अरू अरू मिलेर बनाइदिन्छ नि त,
होइन, अब त्यो हिसाब किताबले अब सबैले मिलेर देश बनाउनु पर्यो। अब त्यस्तो परिणाम आयो भने यसो होइन, देश त अगाडि बढ्नु पर्यो।
यो त आशा हो। अब बालेन प्रधानमन्त्री हुन्छन्,
यसमा चाहिँ लेनदेनको कुरा छ, सेक्रिफाइस गर्नु पर्यो सबैले।
अब बालेन प्रधानमन्त्री हुन्छन्,
अब बालेन प्रधानमन्त्री हुनको लागि त पहिले निर्वाचन हुनु पर्यो, सरकार बनाउने हैसियतको चाहिँ दल बन्नु पर्यो।
रविले अल्मल्याए कि बालेनले रवि अल्मल्याए कि यहाँ के हो?
अब यो भनेको अब आवश्यकताले दुवैजनाले एक ठाउँमा ल्यायो होला।
अब
अब सबैभन्दा फाइदा त अब बालेनले भएको छ नि। बालेन एउटा सिङ्गल मान्छे हो, कुनै दल पनि थिएन, सारा कुराहरू छ।
हालिमुहाली उनकै देखियो।
होइन, रविको त अलिकति 21 सिट आइसकेको जस्तो भए पनि एउटा दल अगाडि बढिसकेको, सङ्गठन तलदेखि माथिसम्म बनाइसकेको अवस्थामा अब 40% अब बालेन शाह एउटा सिङ्गल मान्छेले लिनुभयो उहाँले होइन। अब त्यसको अर्थ त अब घन्टी र चाहिँ अब चुनाव चिन्ह सबै अब पार्टी स्वीकारेर गइसकेपछि यसको अर्थ भनेको त बालेन शाह रवि
के बाध्यता थियो रविलाई बालेनसँग मिल्नुपर्ने? कुलमान समानुपातिकको लिस्ट बनाउँदै थिए, चुदन गुरुङले अपहरणको शैलीमा ल्याएर आए। यो तिनजनाको मिलन रहस्यमय छ, यो पश्चिमाको डिजाइन हो, यो जेलेन्स्की बनाउने खेल हो भन्छ नि, हो?
अब त्यतापट्टि त्यो भाष्यपट्टि हामी लाग्नु हुँदैन। अब बारबार फाउन्डेसनको अब केही न केही संलग्नता अहिलेको सत्ताको सरकारमा भएको मान्छेहरूको भन्ने त सबै आइसक्यो होइन, तर पनि हो त्यो भाष्यबाट हामी मुक्त हुनुपर्छ। हरेक कुरा चाहिँ विदेशीको अनुरूपबाट हेर्ने, उताको यो मान्छे उताको दास हो अथवा उताको चाहिँ यो चाहिँ डिजाइन हो भन्ने कुराबाट हामी चाहिँ मुक्त, यसले हामीलाई कमजोर बनाउँछ।
यहीँबाट भयो त खेल।
अब त्यो खेल चाहिँ अब के छ, तर हो त्यो भाष्यबाट हामी मुक्त हुनुपर्छ, हामी आफै उठ्नुपर्छ, हामी आफै गर्नुपर्छ हाम्रो काम होइन। त्यो त हाम्रो कमजोरी हो नि, हाम्रो सत्ताको कमजोरी हो नि, व्यक्तिगत राज्य सत्ताको कमजोरी हो नि त होइन। उनीहरूको निर्देशनमा हामी चल्ने हो र हामी को को होइन हामीले पनि निर्णय गर्नु पर्यो त। त्यो एउटा क्षमताको विकास गर्नुपर्ने हुन्छ। हामीले सत्ता ढले पनि विदेशी सारा भन्नुहुन्छ, अब ओलीबाले भन्नुहुन्छ कि यो सत्ता अहिले चाहिँ विदेशीले बनाएको, यस्तो कुराहरू कसरी गर्ने होइन। यो त यसले हामीलाई कमजोर बनाउँछ, हाम्रो राष्ट्रियतालाई कमजोर बनाउँछ होइन।
तर हो त डाक्टर साहब, देखिन्छ त।
यो होइन, हामी बिक्नु भएन, यसो हामी बिक्नु भएन, हामी बिक्री हुनु भएन नि त। पहिला कुरो लिडरसिपले, नेताले, दलले बिक्री हुनु भएन होइन।
अब हेर्नुहोस् त, बालेनलाई अमेरिकी युथ काउन्सिलको सदस्यका रूपमा परिचित गर्दछन्।
होइन त्यो अब मैले पढेँ,
अब कुलमान एमसिए नेपालको निर्देशकका रूपमा चिनिन्छन्।
मैले त्यो हेरेँ पढेँ, अब त खुला जस्तै पनि छ, तर पनि हो त्यो भाष्यबाट हामी मुक्त हुनुपर्छ र मान्छे चिन्नुपर्छ।
सत्य छ त, हत्केलाले छेकेर छेकिँदैन,
अब त्यो छ, अब के गर्नु, यसमा कुनै उपाय छैन। त्यही हुनाले अहिलेको नयाँ यसो अब नयाँहरूले भूराजनीति कति बुझेको छ होइन, अब सारा कुराहरू छन्, अब उनीहरूको अलिक इमेच्योर जस्तो पनि अब एट अ टाइम त्यो खालको परिवेश पनि छ।
गयो देश।
बालेन शाह अहिलेको जति पनि अब जुन समानुपातिकमा 110 जनाको नाम छ नि, उहाँहरूले राजनीति कति बुझेको छ, फिलोसफी कति बुझेको छ, सांसदको फङ्सन के हो कति बुझेको छ, अब यस्ता यस्ता कुराहरू छन्। त्यही हुनाले त जुन यो लिस्टहरू देखे व्यक्तिहरूको, अब त्यो अत्यन्तै निराशाजनक छ र यसले चाहिँ के कस्तो खालको सांसद बन्छ है भनेर चाहिँ तपाईँले पनि अघि भन्नुभयो, त्यो शङ्का त मलाई पनि छ होइन।
अब यो सरकार चाहिँ अब कसको त अहिलेको? सुशीला कार्की नेतृत्व
अब अहिलेको सरकार भनेको यसलाई अब नागरिक सरकार होइन, होइन यसो अब होइन अहिले भर्खर बन्नुभयो उहाँ,
कहाँबाट नागरिक? कुलमान घिसिङ रासोपाको उपसभापति, अब ओमप्रकाश अर्याल पनि बालेन गएपछि त्यतै रासोपातिर भइगए, ऊ जगदीश खरेल सञ्चार मन्त्री पनि त्यहाँ प्रवेश गर्दैछन्। अनि कसको सरकार यो?
होइन उहाँले बोलिसक्नुभयो त, उहाँले त अहिलेको यो पार्टीको एकतालाई नै उहाँले त अब स्वागत गरिसक्नुभयो होइन।
यो त रासोपाको सरकार भयो त। अनि भने रासोपाको सरकारले गर्ने निर्वाचन हो नि यो अब, होइन?
अब राज्य सरकार त अब त्यो त नभनौँ, तर हो त्यो खालको चाहिँ अब देखिन्छ।
बाहुल्यता त रह्यो त,
उहाँहरूले राजीनामा दिएर त अगाडि बढेको भए चाहिँ एकदम फेयर हुन्थ्यो।
राजीनामा दिनु पर्दैन अब।
त्यही पनि चुनावी सरकार, नागरिक सरकार भन्छ चाहिँ दलविहीन अब छुट्टै एउटा चाहिँ स्वतन्त्र व्यक्तिहरूको समूह हो नि त होइन। म्यान्डेट निर्वाचन गराउने अरू केही शान्तिको कामहरू, शान्ति सुरक्षाको कुरा हो, ल एन्ड अर्डरको कुरा हो होइन।
उहाँहरूले अब राजीनामा दिएर त्यो बढ्दाखेरि चाहिँ अगाडि चाहिँ अब राम्रो हुन्थ्यो।
भनेपछि अब यो भू राजनीतिले पनि हामी जटिल अवस्थामा छौँ, यिनीहरूले जोगाउन सक्दैनन्, सबै राजाको शरणमा जानुपर्छ भन्ने चलिरहेछ। अब यो पुराना नयाँहरू मिलिरहँदा कहिले काहीँ देउबा र ओली त हिजो राजाका मन्त्री र प्रधानमन्त्री पनि भएका, उनीहरूलाई सहज छ, कहिले ड्याङ्गै राज संस्था र हिन्दू राष्ट्रमा जाने निर्णय गरिदियो भने हुन्छ कि?
अब त्यो हो त, अनि उहाँहरूले अब गर्न भोलि अब यो गर्न पनि सक्नुहुन्छ होइन।
अब जुन बेला जे हुन सक्ने भयो यहाँ, होइन? अब चुनावमा भोलि आफ्नो अस्तित्व त जोगाउनु पर्ला,
अनि यसो छ नि, अब उहाँहरू पनि अत्यन्तै डिफेन्सिभ मोडमा हुनुहुन्छ अहिले। अब अस्तित्वै सङ्कटमा परेको अवस्थाहरू छ, के हो के हो भन्ने कुराहरू छ।
त्यस बेला यो निर्णय गर्न सक्छन्
अब त्यो अवस्था नि आउन सक्छ। तर पनि म चाहिँ के भन्छु भने सबै दलहरू होइन, अहिलेको नयाँ दलहरूले पनि जुन नयाँ शक्ति भनेर चाहिँ एउटा समूह बनाएको छ नि, उहाँहरूले पनि प्रतिशोधको राजनीति गर्नु हुँदैन। पुरानोलाई सिद्धाउनु मात्रै आएको हो भने अर्थ छैन होइन, छ त। सबैभन्दा पहिलो त विचार चाहियो, आइडियोलोजी चाहियो, देश बचाउने भिजन चाहियो।
भने मिलेर अगाडि बढ्नुको विकल्प छ।
अहिले सबैजना यसो छ, हिजो अपराधी गर्नेहरूलाई पनि दण्डित गर्नु पर्यो, अपराधीहरूलाई पनि जो जो छ संलग्न छ भने 24 गते घटनाको लागि पनि कारवाही गर्नु पर्यो। 35 वर्षदेखि राज्य सत्ता चलाएर जसले अपराध गर्नु राष्ट्र विरुद्धको भ्रष्टाचार सारा कुराहरू छ नि, त्यो कुराहरूलाई पनि त्यो गर्नेलाई पनि बाहिर ल्याउनु पर्यो। त्यसमा हरेक दलहरू पनि सहयोगी हुनुपर्छ, राज्यले बुझाउनु पर्यो सत्तालाई त्यो अपराधी हो भने छानबिन सहयोग गर्नु पर्यो होइन। अनि सँगसँगै अब अहिलेको दल, अहिलेको नयाँ शक्तिले पनि प्रतिशोधात्मक हिसाबले चाहिँ अगाडि बढ्नु हुँदैन। सबैले समग्रमा कानुनको शासन रेस्टोर हुनुपर्छ, सामाजिक न्याय हुनुपर्छ, अपराधी कोही पनि उम्किनु हुँदैन। देश र समाज भूगोल र आउँदो पुस्तालाई चाहिँ सेन्टरमा राखेर काम गर्नुपर्छ। यो नयाँ समूहले पनि यो चाहिँ एउटा राष्ट्रिय मेलमिलापको समय हो। पार्टीभित्र पनि अब कस्तो छ भने राम्रा मान्छेहरू पनि छन्, कङ्ग्रेसभित्र पनि राम्रा मान्छे छन्, एमालेभित्र पनि राम्रा मान्छेहरू छन्। राम्रा मान्छेहरूलाई अगाडि ल्याउने चाहिँ प्रयास गर्नु पर्यो होइन। र सँगसँगै अब त्यहाँभित्रको चाहिँ केही आपराधिक तत्त्व गतिविधि भएको छ भने उहाँहरूले दण्डित हुन पनि तयार हुनुपर्छ र नयाँ चाहिँ अब शक्तिले पनि चाहिँ यसरी अगाडि बढ्नु, प्रतिशोधले होइन।
अब मेलमिलापले
अनि मेन यो त राष्ट्रिय मेलमिलापको समय हो र त्यसो हुँदा जुन यो चुनाव छ नि, निर्वाचन आइरहेछ नि, यसलाई चाहिँ एउटा राष्ट्रिय मेलमिलापको चाहिँ उसको रूपमा यसलाई सबैले पर्व रूपमा लिनुपर्छ, राष्ट्रिय मेलमिलापको पर्व र उत्सवको लिनुपर्छ।
पर्वका रूपमा
र यसलाई चाहिँ नेपाली जनताले चाहिँ एउटा शान्तिपूर्ण विद्रोहको एउटा चाहिँ आधारको रूपमा चाहिँ ब्यालेटबाट चाहिँ विद्रोहको रूपमा यसलाई लिएर चाहिँ अगाडि बढ्नुपर्छ र नयाँ समाजको चाहिँ निर्माण गर्नुपर्छ चुनावबाट। यो शान्तिपूर्ण ब्यालेटको विद्रोह हुनुपर्छ, विध्वंस नै गर्नु पर्दैन नि, विद्रोह चेन्ज गर्नको लागि शान्तिपूर्ण विद्रोह हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता।
भनेपछि यो चुनाव शान्तिपूर्ण ब्यालेटको विद्रोह। हस् डाक्टर साहब, महत्त्वपूर्ण विचार र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, thank you so much. हस्।